Hello and welcome to all of you my dear friends and students. विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको लागि म आज फरकै टपिक लिएर आएको छु। आज चाहिँ सब्जेक्ट म्याटर अर्कै सब्जेक्टको लिएको छु म, ओपिटी म्याथबाट। धेरै जसो विद्यार्थी भाइ बहिनीहरूको चाहिँ कमेन्टमा आइरहेको थियो कि कुनै ट्रिगोनोमेट्रीसँग सम्बन्धित चाहिँ फर्मुला अथवा कुनै चाहिँ ट्रिक बताउनुहोस् भनेर चाहिँ आएपछि मैले विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई चाहिँ यो लकडाउनको पिरियडमा तपाईँ घरमै बसेर एउटा ट्रिगोनोमेट्रीको म्याजिकल ट्रिक जुन चाहिँ तपाईले चाहिँ अहिलेसम्म सोच्नु नै भएको छैन होला कि यस्तो पनि हुन्छ भनेर त्यो म ट्रिक तपाईहरुलाई चाहिँ तपाईहरुको लागि ल्याएको छु है। विद्यार्थी भाइ बहिनीहरू, अबदेखि तपाईहरुले चाहिँ जुन पहिलेको नियमहरू थियो तालिकाहरू याद गरेर चाहिँ तालिका हेरेर चाहिँ त्रिकोणमितीय अनुपातहरूको मान निकाल्नुहोस्। Sin 30, cos 30, tan 0, tan 90 लगायतको जुन तपाईको जिज्ञासाहरू हुन्छ त्रिकोणमितीय मानहरूको, त्रिकोणमितीय कोणहरूको मान निकाल्नलाई, त्यो विद्यार्थी भाइ बहिनीहरू तपाईँ जस्ट ओन्ली इन 2 मिनट, तपाईँ 2 मिनटमा नबिर्स्ने गरी नै तपाईँ याद गर्न सक्नुहुन्छ। तपाईले याद हुन्छ, नबिर्स्ने गरी तपाईले चाहिँ एकदम याद गर्न सक्नुहुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, अब चाहिँ म तपाईहरुलाई त्यो ट्रिक बताउन। ओके विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँ प्र्याक्टिकल बेसमा चाहिँ त्यसको ती भ्यालुहरूलाई चाहिँ याद गर्न सक्नुहुन्छ। एकदम इजी ट्रिक लिएर आएको छु। अब धेरै कुरा नगरेर म तपाईहरुलाई डाइरेक्ट ट्रिकतिर लगेँ। तपाईँ यो हातको औँलाहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ त्रिकोणमितीय मानहरूको भ्यालु चाहिँ निकाल्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ हातको फिङ्गर्स जुन छ औँलाहरू, बुढी औँला, चोर औँला, माइली औँला, साइली औँला र कान्छी औँला, अब यसको पनि तपाईँ काम लगाउनु होला है। यदि तपाईँले चाहिँ तालिकाबाट याद गर्नुभयो, बिर्सनुभयो भने परीक्षामा तपाईँले सल्भ गर्नलाई अप्ठ्यारो हुन्छ वा तपाईँलाई चाहिँ धेरै समस्या हुन सक्छ। यसकारण तपाईँको हात त जहाँ जानुहुन्छ त्यही रहन्छ भने तपाईँ त्यही आफ्नो हातको फिङ्गरहरूलाई रिमेम्बर गरेर थोरै तपाईँले जति पनि त्रिकोणमितीय मानहरू हुन्छ सबै निकाल्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, म त्यो ट्रिक अब तपाईँहरूलाई देखाउन चाहेँ। यहाँ तपाईँ स्क्रिनमा हेर्नुहोला। यो तपाईँ विद्यार्थी भाइ बहिनीहरू यसरी गर्दाखेरि यो कन्सेप्ट हो है, एक्चुअल कहीँ लेखेको तपाईँ पाउनुहुन्न यस्तो, यो कन्सेप्ट हो, एउटा कन्सेप्ट मैले चाहिँ यस्तो बसालेको छु। यस्तो तपाईँ हेर्नुहुन्छ भने यो तपाईँ बुढी औँला र चोर औँलाको रिलेसन हेर्दाखेरि तपाईँ 90 जस्तो देख्नुहुन्छ, पर्पेन्डिकुलर देखिन्छ है। यस्तो गर्दाखेरि तपाईँ यदि खिच्नुभयो लाइन भने पर्पेन्डिकुलर जस्तो देखिन्छ, लम्ब। यसकारण मैले यिनीहरू बिचको एङ्गललाई 90 डिग्री, यानि कि यो 90 डिग्री भयो विद्यार्थी भाइ बहिनीहरू, यिनीहरू बिचको एङ्गलै मानौँ 90 डिग्री भयो। यदि यो 90 डिग्री भयो, त्यसै गरी अब विद्यार्थी भाइ बहिनीहरू यो जुन चोर औँला छ, यो चोर औँलालाई मैले 60 डिग्री गरेँ, 90बाट उल्टो डाइरेक्सनमा 90 हो भयो। चोर औँला तपाईँको 60 डिग्री हो, यहाँ हेर्न सक्नुहुन्छ यो 90 र यो 60 डिग्री। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू माइली औँला तपाईँको 45 डिग्री हुन्छ। तपाईँ उहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि मैले देखाइरहेको छु 45 डिग्री। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू साइली औँलालाई 30 डिग्री हामी एज्युम गऱ्यौँ अनि 30 डिग्री एज्युम गरेपछि यो जुन तपाईँको कान्छी औँला छ, यो कान्छी औँलालाई तपाईँ 0 डिग्री एज्युम गर्नुहोस्। यसरी हेर्दाखेरि तपाईँ आफ्नो हातले 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री एउटा कन्सेप्टमा बसाल्नुहोस्। यति गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरू तपाईँको धेरै समस्या समाधान हुन्छ। ल हेर्नुहोस्, अब यसको नियम के हो, कसरी चाहिँ हामी यी स्ट्यान्डर्ड वा स्तरीय भनौँ, स्तरीय कोणहरूको मान कसरी निकाल्ने त त्यसको लागि यहाँ मैले लेखिदिएको छु त्रिकोणमितीय अनुपातहरूको स्तरीय कोणहरूको मान निकाल्ने नियम। अब यो म्याजिकल ट्रिकबाट कसरी निकाल्नुहुन्छ त विद्यार्थी भाइ बहिनीहरू एक नम्बरमा के सम्झिनु होला, साइनको मान निकाल्नको लागि घडीको दिशा र कोसाइनको मान निकाल्नको लागि घडीको विपरीत दिशामा जानु होला। तपाईँ जानेमा यहाँ लेखिदिएँ। यसको यो भन्न खोजेको के हो भने तपाईँ चाहिँ जब साइनको मान निकाल्नुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरू तपाईँ यो डाइरेक्सनमा एङ्गल के भन्छ औँलाहरूलाई काउन्ट गर्नु पर्यो। औँलालाई हामी गिनेर चाहिँ मान निकाल्छौँ। यदि चाहिँ साइनको मान निकालिरहेछौँ भने यो डाइरेक्सनमा, यदि कोसाइनको मान निकालिरहेछौँ भने विद्यार्थी भाइ बहिनीहरू हामी घडीको विपरीत दिशा प्रयोग गर्छौँ है। यो साइनको लागि भयो अनि यो कोसाइनको लागि वा भनौँ कस पनि भन्छौँ हामी, कसको लागि यो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँ यो बुझ्नु होला, कसको लागि तपाईँ यो प्रयोग गर्न सक्नुहुन्छ। अब यसमा कसरी निकाल्ने मान त एक नम्बरमा भयो डाइरेक्सन छुट्याएँ, दुई नम्बरमा औँलाको सङ्ख्याको वर्गमूललाई दुईले भाग गर्ने। विद्यार्थी भाइ बहिनीहरू जुन औँलाको सङ्ख्या हुन्छ, जस्तै म तपाईँलाई यही नै बुझाएँ, जस्तै तपाईँ यदि एकछिनको लागि बुझ्नुहुन्छ साइन 0 को मान कति हुन्छ होला, साइन 0 को मान है। अब साइन 0 को मान भनेपछि 0 भनेको कुन औँला हो तपाईँको, तपाईँ यहाँ कान्छी औँला भन्नुहुन्छ है, किनभने हामी त्यस्तै मान्नेछौँ।
अब यो 0 डिग्री भन्दा यानि कान्छी औँला भन्दा यता तपाईँको कुनै औँला छ त जनरल केसमा औँला हुँदैन। एक्सेप्सनल केसमा कसै कसैको 6वटा औँला पनि हुन्छ विद्यार्थी भाइ बहिनीहरू, त्यसमा तपाईँहरू कन्फ्युज नहुनु होला है, यो जनरल केसको लागि हो। त कान्छी औँला भन्दा यतातिर कसैको औँला हुँदैन भन्छौँ हामी। त यतातिर हुँदैन भनेपछि 0 फिङ्गर भयो। कति औँला भयो भन्दाखेरि 0 औँला। त 0 औँला भयो भने विद्यार्थी भाइ बहिनीहरू तपाईँ औँलाको सङ्ख्याको वर्गमूल निकाल्नुहोस्, यानि कि 0को वर्गमूल निकाल्नुहोस्। त 0को वर्गमूल निकाल्नुहुन्छ भने 0 नै आउँछ विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि त्यसलाई के गर्नुहोस्, 2ले भाग गर्नुहोस्। अब यो जुन 0 आयो यसलाई तपाईँले 2ले भाग गर्नुहुन्छ भने that is 0, यानि कि रिजल्ट 0 नै हुन्छ। अर्थात् तपाईँ साइन 0 डिग्रीको मान निकाल्नलाई तपाईँ 0 पाउनुहुन्छ है। साइन 0 डिग्रीको मान तपाईँको 0 आयो। यसै गरी तपाईँ सोच्नुहुन्छ साइन 30 को मान, ल साइन 30 पनि निस्क्यो, हेर्नुहोस् 1 सेकेन्ड लाग्छ। साइन 30 तपाईँको कुन औँला हो? हो तपाईँको साइली औँला हो, साइली औँला हो विद्यार्थी भाइ बहिनीहरू। अब साइली औँला भन्दा यतातिर घडीको दिशामा कतिवटा औँला छ हेर्नुहोस् त। साइली औँला भन्दा घडीको दिशामा एउटा मात्रै औँला छ विद्यार्थी भाइ बहिनीहरू। अब एउटा मात्रै भएपछि एउटा यानि एउटा औँला छ भने एकको वर्ग सङ्ख्या सरी वर्गमूल निकाल्नुहोस्, अनि यो वर्गमूललाई 2ले भाग गर्नुहोस्। अर्थात् एकको वर्गमूल निकाल्नुहुन्छ भने 1 नै आउँछ विद्यार्थी भाइ बहिनीहरू। यसलाई 2ले भाग गर्नुहुन्छ भने 1/2, this is your sine 30 value. Sine 30 को यो तपाईँको भ्यालु निस्क्यो। हेर्नुहोस् त कति सजिलो छ। यसै गरी तपाईँ साइन 45 को निकाल्नुहुन्छ। ल हेर्नुहोस् साइन 45 को तपाईँले म यहाँ बताएँ है, माथि हेर्नु होला तपाईँ साइन 45, साइन 45 को मान निकाल्नुहुन्छ भने अब 45 तपाईँको यो हो माइली औँला। त माइली औँला भनेपछि विद्यार्थी भाइ बहिनीहरू माइली औँला भन्दा यतातिर कतिवटा औँला छ? त माइली औँला भन्दा यतातिर तपाईँ हेर्नुहुन्छ घडीको दिशामा दुईटा औँला हुन्छ है। कतिवटा औँला हेर्नुहोस् त, दुईटा औँला। अब दुईटा औँला भनेपछि विद्यार्थी भाइ बहिनीहरू हामी दुईको चाहिँ वर्गमूल निकाल्न पर्यो र यसलाई दुईले भाग गर्न पर्यो, नियम नै त्यही हो। भनेपछि अब अन्डर रुट 2 बाई 2 त तपाईँहरूलाई अलरेडी थाहा होला, अन्डर रुट 2 यो भयो अनि 2 भन्नाले under root 2 into under root 2 हुन्छ, किनभने root 2 into root 2 multiply हुँदाखेरि रुट एलिमिनेट भएर भ्यालु आउँछ। अब यो रुट 2 रुट 2 क्यान्सल भएपछि माथि 1 बच्यो अनि 1 बाई अन्डर रुट 2 भयो। यो चाहिँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको लागि साइन 45 को मान भयो। यसरी चाहिँ तपाईँहरू जम्मैको मान निकाल्न सक्नुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरू यसै गरी विद्यार्थी भाइ बहिनीहरू तपाईँले चाहिँ यदि साइन 60 को मान निकाल्नुभयो भने साइन 60 को मान, ल अब हेर्नु त 60 भनेपछि कहाँ छ? तपाईँको चोर औँला हो। अब चोर औँला भनेपछि साइनको मान निकाल्नु छ, तपाईँले चाहिँ घडीको दिशामा हेर्न पर्यो। त घडीको दिशामा हेर्दाखेरि चोर औँला भन्दा यता घडीको दिशामा तिनवटा औँला छ, 1 2 3 तिनवटा औँला छ। तिनवटा औँला छ भने तिनवटाको अन्डर रुट निकाल्नुहोस्, यानि कि अन्डर रुट 3 बाई 2 गर्नुहोस्, तपाईँको यही मानै भइहाल्यो विद्यार्थी भाइ बहिनीहरू। साइन 60 को भ्यालु अन्डर रुट 3 बाई 2 तपाईँले चाहिँ पढ्नुभयो होला। यसै गरी तपाईँले चाहिँ यदि 90 साइन 90 को मान निकाल्नुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरू यसको लागि अब तपाईँले चाहिँ हेर्नु पर्यो बुढी औँला। त्यो बुढी औँलाको यतातिर तपाईँ हेर्नुहुन्छ भने बुढी औँला भन्दा यता यानि घडीको डाइरेक्सनमा हेर्नुहुन्छ, घडीको दिशामा भने चारवटा औँला पाउनुहुन्छ। अब चारवटा औँला पाएपछि तपाईँ अन्डर रुट 4 गर्न पर्यो बाई 2 गर्न पर्यो। यसरी चाहिँ अन्डर रुट 4 को मान निकाल्दाखेरि 2 अनि बाई 2 बराबर 1, अर्थात् साइन 90 को भ्यालु 1 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी चाहिँ इजी वेमा तपाईँले साइन र कस टेनको भ्यालु निकाल्न सक्नुहुन्छ। अब यसपछि म तपाईँहरूलाई कासको भ्यालु सिकाएँ। अब कासको भ्यालुको लागि विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस्, कास पनि उस्तै हो है। जस्तै कास हामी 0बाट स्टार्ट गऱ्यौँ, कास 0। अब तपाईँ भन्नु होला आफै कासको लागि मैले के भनेछु त, मैले लेखेको थिएँ एक नम्बरमै कासको लागि घडीको विपरीत दिशा। घडीको विपरीत दिशा भनेको घडी चाहिँ यतातिरबाट घुम्दै जान्छ, यसरी घुम्छ घडी, अनि घडीको विपरीत दिशा भन्नाले यतातिरबाट घडीको विपरीत दिशा हुन्छ। अब कास 0 भनेपछि 0 भन्दा यतातिर कतिवटा औँला छ त 1 2 3 4, 0 डिग्री डिनोट गर्ने औँला भन्दा यतातिर घडीको विपरीत दिशामा चारवटा औँला छ। त चारवटा औँला छ भने विद्यार्थी भाइ बहिनीहरू हामी अन्डर रुट 4 गर्छौँ र बाई 2 गर्छौँ, यो बराबर 2 बाई 2 बराबर 1 हुन्छ। यसरी तपाईँ निकाल्न सक्नुहुन्छ। त्यसै गरी अब हामी यदि कास 30 मा जान्छौँ त कास 30 हेरौँ, 30 भन्दा यतातिर तिनवटा औँला छ, त तिनवटा औँला भएको हुनाले अन्डर रुट 3 बाई 2 भयो। त्यसै गरी 45 मा जानुहोस् तपाईँ, सिमिलरली यस्तै जान सक्नुहुन्छ। 45 हेर्दाखेरि 45 भन्दा यता दुईटा छ औँला, दुईटा औँला छ, फेरि त्यही हुन्छ अन्डर रुट 2 बाई 2।
अन्डर रुट 2 बाई 2 भनेको अघि मैले सल्भ गरेर बताएको छु तपाईँहरूलाई, 1 बाई अन्डर रुट 2 हुन्छ यो। अनि त्यसै गरी कास 60 डिग्रीको विद्यार्थी भाइ बहिनीहरू, अब कास 60 को भ्यालु तपाईँलाई चाहियो भने 60 तपाईँ हेर्न सक्नुहुन्छ, 60 भन्दा यतातिर कतिवटा औँला छ त एक छ भने under root 1 by 2 this means 1 by 2 तपाईँको कास 60 को भ्यालु भयो विद्यार्थी भाइ बहिनीहरू। यसरी नै तपाईँ कास 90 को पनि भ्यालु निकाल्न सक्नुहुन्छ। अब कास 90 भन्दाखेरि तपाईँ 90 भन्दा यता कति पाउनुहुन्छ होला भन्नुहोस् त? यो 90 भन्दा यतातिर बुढी औँला भन्दा तपाईँको घडीको विपरीत दिशामा भनौँ न कतिवटा औँला हुन्छ त हुँदैन औँला, भनेपछि अन्डर रुट 0 बाई 2 this means 0 by 2 this means 0। विद्यार्थी भाइ बहिनीहरू यसरी चाहिँ कासको पनि भ्यालु निस्क्यो। अब रह्यो कुरा ट्यानको निकाल्नको लागि, त ट्यानको लागि सिमिलरली तपाईँ निकाल्न सक्नुहुन्छ, जस्तै ट्यान 0 डिग्री। त यहाँ मैले थर्ड नियममा लेखेको थिएँ ट्यानको लागि साइनको मान बाई कासको मान गर्ने, साइनको मानबाटै कासको मान गर्नु होला। अब साइन त्यसै ट्यान 0 को मान चाहियो तपाईँलाई, त साइन 0 को मान हामीलाई थाहा छ, साइन 0 को मान हामीले निकालेको थियौँ विद्यार्थी भाइ बहिनीहरू। साइन 0 को मान कति थियो होला भन्नुहोस् त? हो, साइन 0 को मान 0 थियो बाई कास 0 को मान, कास 0 को मान 1 यानि कि 0 बाई 1 भन्ने 0लाई बुझाउँछ। त्यसै गरी tan 30 गर्नुहुन्छ तपाईँ। अब tan 30 को लागि फेरि साइन 30 को मान तपाईँ निकाल्नु भयो थियो 1 बाई 2, वा यसरी नै हेर्न सक्नुहुन्छ 30 भन्दा यता एउटा औँला छ भने 1 को अन्डर रुट 1 नै हुन्छ, बाई 2 गर्नु नै पर्ने हो, त 1 बाई 2 आयो। 1 बाई 2 मा के गर्नु पर्यो भने तपाईँले कासको भ्यालुलाई पनि डिभाइड गर्न पर्यो। कास 30 को भ्यालु यहीँ छ हेर्न सक्नुहुन्छ अन्डर रुट 3 बाई 2, यो 2 एउटा बाहिरको र एउटा भित्रको क्यान्सल भएपछि 1 बाई अन्डर रुट 3 तपाईँको tan 30 डिग्रीको भ्यालु हुन जान्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी नै तपाईँले चाहिँ जम्मै भ्यालुहरूलाई मजाले तपाईँ निकाल्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसै गरी तपाईँ tan 45 हेर्नुहुन्छ भने tan 45 भनेको कास 45 को पनि भ्यालु 1 बाई अन्डर रुट 2 अनि साइन 45 को पनि भ्यालु 1 बाई अन्डर रुट 2। त्यो किन हुन्छ त त्यसको पनि रिजन छ। हेर्नुहोस् यहाँ 45 यही एङ्गल हो, घडीको दिशामा पनि दुईटा एङ्गल पाउनुहुन्छ तपाईँ, दुईटा औँला, र घडीको विपरीत दिशामा पनि दुईटा औँला, यानि कि यो तपाईँको 45 तपाईँको मिडिल एङ्गल मिडिल भयो फिङ्गर, जसले चाहिँ दुवै पाँचवटा औँलालाई दुई दुईवटा औँलामा बराबरमा डिभाइड गराइदिएछ, यतातिर दुई भयो यतातिर दुई, यानि कि दुवैतिरको मान बराबर हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब दुवैतिर साइनको पनि मान बराबर हुन्छ, कासको पनि मान बराबर हुन्छ। यो tan अनि यस कारणले चाहिँ tan 45 भन्नाले 1 हुन्छ। तपाईँ बराबर मानलाई जब डिभाइड गर्नुहुन्छ भने त्यसको मान 1 हुन्छ, वा तपाईँले चाहिँ डिभाइड गर्न सक्नुहुन्छ 1 by under root 2 by 1 by under root 2, यसरी अन्डर रुट 2बाट under root 2 1 by 1 this means 1 भइहाल्यो। यसै गरी विद्यार्थी भाइ बहिनीहरू तपाईँ tan 60 को मान निकाल्नुहुन्छ। अब tan 60 भन्नाले cos 60 by sorry sine 60 by cos 60, sine 60 को मान हामी निकालेछौँ अन्डर रुट 3 बाई 2 छ। त्यसै गरी cos 60 को मान अहिले यहीँ निकालेछौँ 1 बाई 2 छ। अब यो बाई 2 बाई 2 जुन भयो त्यो क्यान्सल भयो भनेपछि अन्डर रुट 3 आयो, tan 60 को मान निकाल्न सक्नुभयो। यसै गरी विद्यार्थी भाइ बहिनीहरू tan 90 को निकाल्न पर्यो यदि। अब tan 90 चाहियो तपाईँलाई, त tan 90 भनेपछि 90 अब sin 90 बाई cos गर्न पर्यो, cos 90। त sin 90 को भ्यालु हामी निकालेछौँ विद्यार्थी भाइ बहिनीहरू। sin 90 को भ्यालु कति हुन्छ त 0 हुन्छ। sin 90 को भ्यालु हामी 1 निकालेछौँ, किन भन्दाखेरि यताभन्दा यता हेर्दाखेरि चारवटा औँला छ। अब चारवटा औँलाको चाहिँ वर्गमूल निकाल्नुहुन्छ भने 2 आउँछ, अनि 2 बाई 2 गर्नुहुन्छ भने 1 आउँछ। त sin 90 को भ्यालु 1 बाई cos 90, cos 90 भने यतातिर जानु पर्यो, केही छैन भनेपछि 0 आउँछ। अब something by 0 that is always infinite, त्यो चाहिँ इन्फाइनाइट हुन्छ tan 90 को भ्यालु। यसै गरी विद्यार्थी भाइ बहिनीहरू तपाईँ कसेकको लागि पनि निकाल्न सक्नुहुन्छ, सेकको लागि। कसेकको लागि साइनको मानलाई र सेकको लागि कासको मानलाई उल्टो पार्नुहोस्। अर्थात् यदि तपाईँले कासेक सपोज कासेकको मान चाहियो वा सेकैको कुरामा तपाईँलाई यहाँ बताएँ, किनभने यहाँ लेखेको छु, त सेकको लागि जस्ता सेक तपाईँलाई सेक 0 डिग्रीको मान निकाल्न पर्यो, त कास 0 को मान हामीलाई थाहा छ कि 1 हुन्छ है, त सेक 0 डिग्री। अब सेक 0 डिग्रीको मान पनि तपाईँले यो 1 भनेको 1 बाई 1 हुन्छ, केही छैन भने कुनै पनि सङ्ख्यालाई बाई 1 हामी गर्न पाउँछौँ। यसकारण हामी त्यो नियमअनुसार भन्दाखेरि यहाँ नलेखेर मैले यहाँ यता लेख्छु है, यतातिर लेख्छु विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ लेखिदिएँ यता है, सेक 0 डिग्री। त सेक 0 डिग्री भन्नाले अब 1 बाई 1 छँदै थियो कास, यसलाई उल्टो पार्नुहोस् त फेरि 1 बाई 1 हुन्छ भने 1 भयो। त्यसै गरी सेक 30 डिग्रीको भ्यालु चाहियो तपाईँलाई। अब 30 अन्डर रुट 3 बाई 2 थियो, त यसलाई 2 बाई अन्डर रुट 3 गरिदिनुहोस्, यो तपाईँको सेक 30 को भ्यालु। यसै गरी सिमिलर प्रोसेसमा तपाईँले कासेकको जम्मै मानहरू निकाल्न सक्नुहुन्छ, सेकको पनि जम्मै मानहरू निकाल्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनी, तपाईँहरूलाई यो ट्रिक कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट राख्नुहोला र तपाईँहरूलाई थप कुनै यदि चाहिँ फर्मुला सम्बन्धी ट्रिक चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहुन्छ भने मैले त्यसलाई चाहिँ तपाईँहरूलाई बुझाउने एकदम सजिलोभन्दा सजिलो ट्रिकहरू चाहिँ बताउने प्रयास गर्छु। हस्, thank you.